यो उपनिर्वाचनमा सहभागी सबैभन्दा कान्छो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। 2079 वैशाखमा स्थानीय तहको चुनाव हुँदा यो पार्टी जन्मिएकै थिएन। काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल विजयी भएपछि टेलिभिजन कार्यक्रम प्रस्तोताका रूपमा एकाएक लोकप्रियता कमाएका रवि लामिछाने सहितले यो पार्टी दर्ता गरी राजनीतिमा आएका हुन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपा पहिलो पटक सहभागी भयो। त्यति बेला रास्वपाले प्रदेश सभामा उम्मेदवारी नै दिएन। सुरुमा प्रदेश संरचनामा असहमति जनाएको रास्वपाले पछि भने तयारी नपुगेको बतायो। अहिले रास्वपा पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी भएको छ र स्थानीय तहमा पनि आफ्नो उपस्थिति जनाउने तयारीमा छ। निर्वाचन हुने कुल 44 मध्ये 26 पदमा उम्मेदवारी दर्ता गराएको छ। बाँकी कतिपय स्थानमा त रास्वपाले उम्मेदवारी दिने व्यक्ति समेत भेटेन। उम्मेदवार पाउने धौधौ परिरहेका बेला रास्वपाले विज्ञप्ति जारी गरेर भन्यो, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षमा उम्मेदवारी दर्ता गर्ने तयारीमा रहेका आफ्ना कार्यकर्तालाई अपहरण गरियो। तर स्थानीय प्रशासनले भने रास्वपाको दाबीलाई तत्कालै अस्वीकार गरेर भन्यो, दुई समूहबीच एक मङ्सिरमा सामान्य विवाद भएको हो र त्यो विवाद सुल्झिसकेको छ। रास्वपा यसअघि संसदको निर्वाचनमा सहभागी हुँदा निकै चर्चामा थियो। पुराना दलहरूबाट वाक्क भएका मतदाताले ठुलै आशा राखेर रास्वपालाई मतदान गरे। अहिलेको चुनावमा रास्वपाका उम्मेद्वारले मत कति पाउँछन् त्यो त मङ्सिर 16 पछि नै थाहा होला। तर जुन बेला स्थानीय तहको उपचुनाव हुँदैछ यही बेला त्यही रास्वपाका सभापति रवि लामिछाने भने प्रहरीको हिरासतमा छन्। पहिले नागरिकता प्रकरणमा सांसद र मन्त्री पद गुमाएका रवि नागरिकताको केस सुल्झाएपछि फेरि सांसद र मन्त्री पनि भए। तर अहिले उनीमाथि सहकारी ठगीको आरोप लागेको छ। उनका समर्थकले कल्पनै गर्न नसकेको सङ्गठित अपराध र अकुत सम्पत्ति जोडेको हुन सक्ने आधार देखेर सम्पत्ति शुद्धिकरणमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। कार्तिक 2 देखि प्रहरीको हिरासतमा रहेका रविले यो चुनावमा पार्टीका उम्मेद्वारलाई भोट माग्न पाउने छैनन्। रवि बारम्बार विवाद र फौजदारी आरोपमा मुछिँदा त्यसको असर यो चुनावमा पनि पर्न सक्ने रास्वपाकै नेताहरू बताउँछन्।